Hello everyone,
Everyone, hello everyone, hello everyone.
तपाईँहरूलाई हाम्रो भ्लगमा स्वागत छ।
सारांश भ्लग
ह्याप्पी न्यु इयर मेलबर्न सहरको बिचबाट।
2026।
म एउटा भन्छु, तपाईँ अर्को।
हाम्रो यस्तो हुन्छ इन्ट्रो, देख्नुभयो होइन? आज हामी मेलबर्न सिबिडीमा छौँ, न्यु इयरको 2026को फायर वर्क्स हेर्नको लागि।
हामी चाहिँ चाँडै आएछौँ है, अहिले 7 बज्यो होला।
7 बजेमा, अहिले ठ्याक्क 7 बज्यो, 7 होइन 8 बज्न लागिसक्यो।
हामी चाहिँ अहिले पहिला सुरु चाहिँ बेस्ट स्पट खोज्छौँ, कहाँ गएर बस्ने, कहाँबाट एकदम राम्रो मेलबर्न सिटीको फायरवर्क देखिन्छ भनेर।
I love मेलबर्नहरू हेर्दै माथि त्यो बिचमा देख्यौ।
यो त के I love Nepal पनि उस्तै हुन्छ
तर यो नयाँ बनाए जस्तो लाग्यो अहिले हामी हिँडिरहेको ठाउँ चाहिँ।
हो र?
यस्तो थिएन यहाँ, यस्तो छेउमा हिँड्नै मिल्दैन थिएन नि पहिला त।
होला हो र,
एकदम नयाँ नयाँ बनाएको रहेछ यहाँ।
होचो होचो जस्तो फिल हुने कि यहीँनिर छ क्या ताल।
पानीको ब्रिस्बेनको जस्तो भयो क्या अहिले, हेर त।
अँ
ब्रिस्बेनमा यस्तो छ नि त, अहिले ठ्याक्कै रहेछ यहाँ।
अँ
अहिले राति 12 बजे चाहिँ एकदम बवाल रमाइलो हुन्छ यहाँ, मान्छेहरूको भिडभाड छ।
अहिले त मान्छेहरू पनि खासै छैनन् क्या हो।
मैले भिडभाड छ भन्छु, पवित्रले छैनन् भन्छन्। खै मैले धेरै मान्छे देखेँ जस्तो लाग्छ मलाई है।
खोइ मलाई त युजली यति मान्छे त भइरहन्छ यतिर।
काठमाडौँमा बसेको मान्छेले मान्छे कमै देखेको होला कि।
खाली छ त। ल ल, यी अलिकति एउटा ग्रुप छन् होइन।
कसरी खाली छ? ऊ यता छन्, उता मान्छे छन्, मान्छे बाहेक केही देखिँदैन त। ल
सिरियसली
तिमीले मान्छे नै देख्दिन भन्छौ।
त्यस्तो एज एक्सपेक्टेड न्यु इयरको मान्छे चाहिँ देखेन कि
तर फायर वर्क्स यहीँ हो कि पवित्र हुने?
कहाँनिर।
त्यही सबैतिर ठुलो ठुलो बिल्डिङहरू छन् नि, सबैमा यहाँ हुन्छ के।
अँ अँ
डकल्यान्ड भनेको यहीँ हो। मलाई त जाडो भयो ल, बल्ल बोल, त्यो रातो नबोलिकन हुँदैन हो।
जाडो भयो तपाईँलाई? चेन लाउनु न के हो र?
मलाई लास्टै जाडो हुन्छ कि।
अनि भित्र यस्तै लाउनु हो जाडो हुने मान्छे। मैले जस्तो लगाएँ त्यस्तो देखासेखी गर्नुहुन्छ।
तिम्रो देखासेखी किन गर्ने
मेरो जस्तै कालो लुगा लगाएर आउनु जहिले मैले जस्तो लुगा लगाएँ त्यस्तै लाउनुहुन्छ।
होइन? मैले जे कपडा लगाउँछु ठ्याक्क त्यहीँ मिलाउँछु होइन, अनि लास्टमा आएर तपाईँले मैले जस्तो लगाउनु हो भन्ने।
तपाईँले चाहिँ हो क्या त, पारीको मान्छे रहेछ नि त, भरि रहेछ
तर है मेलबर्न धेरै चेन्ज भइसक्यो नि, हेर त। लास्ट टाइम हामी घुम्न आउँदाखेरि भन्दा अहिले धेरै चेन्ज देखेँ मैले। यो ब्रिज पनि अहिले भर्खर बनाएर रहेछ, थिएन कि यो थिएन।
हो र।
अनि पारिपट्टि
सबै नयाँ भन्नुहुन्छ यार, म त के त्यस्तो नै फिल हुने रहेछ।
तिमी त्यो केही हेर्ने भएको हुन्छ नि। यति दुःख गरेर मैले फोटो खिचेको छु होइन, 50वटा फोटो खिचेको छु। यिनलाई एउटो फोटो मन परेन भने हेर्नु है, यहाँ हेर्दैछिन अहिले। मन पऱ्यो कि परेन? ल अरे पहिले भिडियोको अगाडि भएर राम्रो छ भनिन् होइन, नै भने मेरो यहाँ कुरै नगर्नुहोस्, मलाई गाह्रो छ, तपाईँहरूलाई पनि गाह्रो होला त बुझ्छु मैले।
धमाधम
क्याम्पिङ
जाने जस्तो कुर्सी। डोम पनि रहेछ यहाँ त, डोम
जुवाघर क्राउन जुवा घर जाँदैछन् नि त होइन।
जुवा।
त्यहाँ त बस्नै सम्भव छैन,
किन स्पेस नै छैन
तर मिलाएर बस्छ भने त पाइहाल्छ,
भन्नु नि त, मिलेर बसौँ है, मिलेर बसौँ भन्नु न।
मिलेर उताबाट त देखिन्छ होला। हेर न डुलाउँ एकचोटि, त्यो थकित त लागेको छैन नि?
छैन,
थकित भयो भने छोड्नु।
भोक चाहिँ लाग्छ होला एकछिन।
चराहरू हेर न,
काका कोको काका कोको
अहिलेदेखि नै ठाउँ कब्जा होला नि त। यहाँ बसेपछि फेरि उठ्न परिहाल्छ।
उठ्नै त पर्छ होला लास्टमा।
पत्ता लगाउनै गाह्रो भयो त भन्नु न।
सुन न, मलाई कि एउटा कुरा चाहिँ के डर लाग्छ भने यहाँ यसो खिचिरहन्छ नि त भिडियोहरू खिचिरहेको बेलामा कसैलाई चित्त नखिच मात्र होइन, कोही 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 त एकचोटि हाम्रो एउटा फुच्चे केटो आएको थियो नि त, भिडियो डिलिट गर भिडियो डिलिट गर भन्छ है।
के कसैले नखिच्नु। ओइ चराको दिशा।
अनि त्यस्तै कोही मान्छे आएर खोसेर गुन्काइदियो भने के गर्ने के त्यहाँ? केही गर्न मिल्यो?
यही बस्ने हो र हामी पनि।
यतातिर बस्थ्यौँ।
क्राउन यही माथि रहेछ नि त।
उता के अरे एकचोटि फेडरेसन स्क्वायर पनि पुगौँ न त।
हामी कहाँ बस्ने हो क्या?
हामी बस्ने यतै कतै बसौँ न त एकछिन, यहाँ बसौँ अनि सुसी सुसी खाइदिउँ न त।
छिटो खुट्टा दुखिसक्यो, भोक लाग्यो।
ल यस्तो स्ट्रगल छ यहाँ।
आयो
ल ल ल गयो।
कप्पा खाइहाल्नु झर्छ फेरि।
यो तिम्रो कहाँ यस्तो यो अड्डा समाधान?
छिटो छिटो छिटो। यो चाहिँ चपस्टिकको स्ट्रगल है। हामी धेरै नुडल्स खाने मान्छे नभएर नपरेर हो क्या।
मलाई त ब्याङ्गे हान्यौ। ल खै तिमीले निकालेर देखाउ त। ल ल गुड गुड गुड।
म सिकाइदिन्छु तपाईँलाई बरु।
ल अब अहिले पनि निकाल्न सक्यो भने चाहिँ तिमी एक्सपर्ट भयो। ल ल ल ल ल ल ल। ए काइदा गर्छिन् त यार भिडियो। ए भिडियो खिच्ने बेलामा सक्छिन् फेरि। ल ल ए यिनलाई भिडियो अगाडि चाहिँदो रहेछ। ल
कस्तो अडेस लाग्ने, कस्तो कम्फर्टेबल काउच के मेरो।
है आनन्द खान्छ तिमीलाई। आइरहेको दुईटा ट्रेनहरू आएको हेर न। फेडरेसन स्क्वायर जाऊँ बे है। जुत्ताको तुना बाँध्न पनि आउँदैन यो मान्छेलाई।
कस्यो
यो पनि एउटा राम्रो स्पोर्ट जस्तो लाग्यो हेर्नलाई, किन भन यो यताको पनि देखिन्छ अनि यतातिरको पनि देखिन्छ।
के को लागि? मलाई पनि त्यस्तो लाग्यो। किन यताबाट पनि देखिन्छ भनेर?
लोकेसन चाहिँ ठिक लाग्यो यार, भिडियो खिच्न आउनुपर्छ जस्तो छ फायरवर्क्स भएको।
है हुन्छ।
ल फेडरेसन स्क्वायरको पारिपट्टि चाहिँ खत्रै भिड रहेछ है। मेन भिड त यता पो रहेछ त
के कति धेरै मान्छे यहाँ।
है।
छिटो फायरवर्क स्टार्ट हुन्छ र
9 बजेको हुने होला हो के अरे, सायद बजिसक्यो।
9 त बजिसक्यो।
पानी पर्छ जस्तो छ।
कति धेरै मान्छे
यतातिर ठाउँ बनाउनु पर्छ क्या
बस्ने नि।
ए ठाउँमा बसिराखौँ होइन एउटा पुलमाथि। यस्तो सेन्टर लोकेसन छ कि यहाँ हामी बसिरहन सक्यौँ भने चाहिँ हेर्न मजा आउँछ, तर यहाँ बस्न अलिक गाह्रो छ, भुइँमा बस्न मिल्दैन, उभिएर बस्ने हो।
भर्खर 9:30 भयो होइन।
भर्खर 9:30 भयो, 12 बजीसम्म फर्केर यहाँ आए पनि हुन्छ होला। ओ ती हेर त त्यो बिल्डिङहरूले छेके के त्यो
पार्कमा पनि फायरवर्क।
पार्कमा गर्दो रहेछन् के, त्यो भएर अहिले चाहिँ
अहिले चाहिँ भर्खर 10:32 भयो। स्टिल वेटिङ
एकदमै छिटो आएछौँ के।
है।
अब चाहिँ भिडभाड हुँदैछ है।
हामीले फाइनल्ली 7-Eleven देखेर कफी लिएर आयौँ। चिसो क्या, कति चिसो हावा लाग्यो।
यी सबै बिल्डिङमा खतरा हुनेवाला छ। यो चाहिँ युरेका टावर हो। ओहो भाइ, ल ल सही हो सही हो। मान्छे अब हेर्नलाई चाहिँ रेडी भएर बसेका छन्। ऊ माथि हेर न, ती अपार्टमेन्टहरूमा झ्यालमा आएर बसेका छन् सबैजना।
झ्यालमा आएर बस्नु। 9 and still nothing.
ओइ ल
માધ્યમ બધા આ બાજુ ત્યાં જઈએ તાપણી કરવા.
यता मैले हेरिनँ।
तर त्यताको मान्छेहरू त केही हेर्ला, त्यहाँ त झन् केही छैन, यहाँ त अलि भएन रहेछ।
बरु पारीको त्यो आगो ठिक छ यार। उइ
ये तो अपना वो है, क्लासिक है, तो वो हमेशा ही होता है।
ल अब सबै घर घर फर्किने बेला भयो। अब हेर कसरी मान्छे खर्रिन्छन् हेर है। ल है सकियो फायरवर्क्स, तर मजा आएन यति टाढा आएर। ल जाउँ पवित्र। ठिक छ। यहाँ पुरा इन्डियनहरूले होइन ह्याप्पी न्यु इयर त उनीहरूले मनाइरहेछन् के, हिन्दी गीत बजाएर होइन नाचिरह। ट्रेन कति भिड हुने हो होइन।
5 मिनट्समा 10 उता हो। ल फाइनल्ली प्लेटफर्म नम्बर 10 है त हामी। हेर त यो बिजोग रहेछ त, हेर। बबी बिजोग भिड रहेछ त। गयो बल्ल अर्कोमा पनि अटिन्छ होला। अहिले 12:45 भयो है, हामी छिटो छिटो निस्किहाल्यौँ कि, त्यो भएर अलिकति त्यति धेरै भिड भएन स्टेसनमा, मान्छेहरू आउँदैछन्। खै हाम्रो
तर पार्किङ लास्ट
हो कि होइन हो जस्तो लाग्यो होइन, एकदम क्विक। ल रोक रोक रोक, ल ल ल आऊ जाऊँ जाऊँ न, आइहाल छिटो। आनन्द यार, यति भएपछि त यो चाहिँ खुसीको कुरो हो कि हामीले सिट पाइयो, यो चाहिँ खुसीको कुरो हो होइन।
बिचरा मान्छेहरू भाग्दैछ
मान्छेहरू यहाँ अब यस्तो कुदाएको छ